नेपाल ट्रेड युनियन महासंघले श्रम ऐनलाई कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। सातौं राष्ट्रिय महाधिवेशनबाट चयन भएको महासंघको नयाँ नेतृत्वले बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटी श्रम ऐनलाई व्यवहारमा कार्यान्वयन गर्न माग गरेको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भएको भेटमा महासंघले श्रमलाई मर्यादित बनाई न्यूनतम पारिश्रमिक वृद्धि तथा सामाजिक सुरक्षाको प्रत्याभूति र श्रम ऐनको अक्षरशः कार्यान्वयन गर्न माग गरेको छ। साथै सरकारको नीति तथा कार्यक्रममा पनि श्रम र श्रमिकका अधिकारका बारेमा सम्बोधन गर्न पनि महासंघले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको छ।
विद्यमान कानुनमा रहेका बुँदाहरूको सन्दर्भमा संस्मरण गरायौँ र अबको सरकारको नीति तथा कार्यक्रममा श्रमिकहरूका सन्दर्भमा पनि उल्लेख भएर सकारात्मक कुराहरू आओस् भन्ने कुरा अनुरोध गरेँ। भर्खरै नयाँ श्रम ऐन आएको छ, त्यो श्रम ऐनलाई चाहिँ अहिले व्यवहारमा कार्यान्वयन गर्ने कुरा नै हामीले ठानेका छौँ। सामाजिक सुरक्षा कोषको व्यवहारमा चाहिँ लागू भइरहेको छैन, त्यो लागू गर्ने कुरा अहिले यो वर्ष चाहिँ हाम्रो न्यूनतम वेतन नयाँ निर्धारण गर्ने वर्ष हो। त्यो न्यूनतम वेतन बोर्ड मार्फत चाहिँ नयाँ न्यूनतम वेतन लाई चाहिँ अब अगाडि बढाउने कुरा हो।
प्रधानमन्त्रीले अब कुनै पनि माग पूरा गराउन आन्दोलन गर्नु नपर्ने आश्वासन आफूहरूलाई दिएको महासंघका अध्यक्ष विनोद श्रेष्ठले जानकारी दिनुभयो।
अब हामीले हाम्रा कुराहरू राख्यौँ, प्रधानमन्त्रीज्यूले यसमा ढुक्क हुनुहोस्, यो अब श्रमजीवी वर्गकै सरकार हो, त्यस कारणले गर्दा उहाँले भनेकै शब्द भन्नुपर्दा माग दिनुहोस्, त्यसमा लास्टमा चाहिँ अब नत्र हामी यसो गर्नेछौँ भन्ने खालको चाहिँ शब्द अब राख्नु पर्दैन, त्यसमा ढुक्क भएर जानुहोस् भनेर भन्नुभयो। अब उहाँले आन्दोलन गर्नु पर्दैन भनेर भन्नुभयो, हामीले विश्वास चाहिँ लिएका छौँ। अब विश्वास लिँदा लिँदै पनि कहिलेकाहीँ के हुन्छ भन्दा मागहरू पुरा भएन भने हाम्रो अधिकारहरूलाई अगाडि बढाउने सन्दर्भको कुरो त छँदैछ।
10 जना वा सोभन्दा बढी कार्यरत रहेको संस्थाले मात्रै श्रम ऐन लागू गर्नुपर्ने प्रावधानलाई हटाउँदै नयाँ श्रम ऐनले 1 जना मात्रै कार्यरत रहेको संस्थालाई पनि ऐन पालना गर्न बाध्य हुने व्यवस्था गरेको छ।